तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नागरिकता विधेयक राष्ट्रघाती भन्नु बेइमानी भएको प्रचण्डको दावी। गृह जिल्ला पुगेर प्रचण्डले दिए यस्तो सन्देश। प्रचण्डका घरबेटीको सैलुङ कन्स्ट्रक्टमा कालो सूचीमा 3 वर्षसम्म ठेक्कापट्टामा भाग लिन नपाउने माओवादी अध्यक्ष प्रचण्ड, गृह जिल्ला चितवन। राष्ट्रपतिमाथि यसरी खनिए प्रचण्ड, राष्ट्रवादको मखुन्डो लगाएर भोट बटुल्छौँ भन्ने दुस्साहस नगरौँ। नागरिकता विधेयकमा नेकपा एमाले भोटको राजनीति गर्न खोज्यो। नागरिकता विधेयक बेइमानी र राष्ट्रघाती होइन, राष्ट्रपति भण्डारी र एमाले अध्यक्ष ओलीको सेटिङ भएको आरोप। गठबन्धनको सिट बाँडफाँडमा भएन सहमति, शीर्ष नेताको बैठक बस्दै काङ्ग्रेसले माग्यो 100 सिट, माओवादीले 60 नछोड्ने भएपछि एकीकृत समाजवादी चेपुवामा। नेकपा एमाले भोट बटुल्न नागरिकता विधेयकबारे गलत प्रचार गरेको प्रचण्डको आरोप। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणा, आगामी निर्वाचनपछि नेकपा एमालेको सरकार बन्छ, एमाले बहुमत ल्याउँछ, कार्यकर्तालाई दिए ठाडो निर्देशन। काठमाडौँका मेयर बालेन्द्र शाहप्रति नागरिक भए आक्रोशित, फुटपाथमा व्यापार गर्नेले गरे यति ठुलो नारा, बालेन चोर देश चोर भन्दै फुटपाथका व्यापारीले बालेन्द्र शाह विरुद्ध घन्काई नारा। आम निर्वाचनको सुरक्षाका लागि प्रहरीले माग्यो 16 अर्ब रुपियाँ। समानुपातिकतर्फ भाग लिने चाहने दललाई निर्वाचन आयोगले निवेदन दिन आह्वान। र राष्ट्रपति भण्डारीले चाले नागरिकता विधेयकबारे यस्तो रणनीति, अन्तत नागरिकता विधेयक फेल हुने सङ्केत, गठबन्धनमा खैला बैला, प्रचण्ड देउबा आक्रोशित। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका प्रवक्ता डा प्रकाश शरण महतले 10 दिनभित्र गठबन्धनभित्र सिट बाँडफाँड टुङ्गो लाग्ने बताएका छन्। सिट बाँडफाँड पक्कै पनि जटिल र कठिन छ। हामी भर्खर गम्भीर छलफलमा प्रवेश गरेका छौँ। म ठ्याक्कै दिन तोक्न सक्दिनँ, तर हप्ता 10 दिनभित्र सिटको टुङ्गो लाग्छ। नेपाली रेडियो नेटवर्क NRN को कार्यक्रम नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। माओवादी केन्द्र र एकीकृत समाजवादीले काङ्ग्रेसलाई 80 सिट दिने प्रस्ताव नगरेको पनि उनले बताएका छन्। डा महतले भने कसैले प्रस्ताव गर्न सक्छ, तर त्यसमा सबैको सहमति हुनु पर्यो नि। सिट बाँडफाँड गर्दाखेरि आम मतदाताले स्वाभाविक मानेको स्थितिमा मात्र परिणाम गठबन्धनको पक्षमा आउँछ। उम्मेदवारी दिनु मात्र महत्त्वपूर्ण कुरा होइन, परिणाम आउनु ठुलो कुरा हो। हामीले उम्मेदवारी मिलाएनौँ भने उल्टो नेकपा एमालेलाई फाइदा हुन्छ। यसबारे कार्यदलमा बसेका साथीहरूले गम्भीरतापूर्वक लिनुहुनेछ। सबै दल एक्ला एक्लै जाने स्थितिमा काङ्ग्रेस एक्लै जान सक्षम रहेको पनि डा महतले दावी गरेका छन्। उनले थपे सबै दलले एक्ला एक्लै लड्ने मनसाय राखेको भए पनि नेपाली काङ्ग्रेसलाई केही समस्या छैन, तर अहिले हामीले गठबन्धन नगरे पनि एमाले गर्छ। सबै दल एकातिर काङ्ग्रेस एकातिर हुँदा हाम्रो मत बढी नहुन सक्छ, तर एक्ला एक्लै लड्दा सबैभन्दा फराकिलो जनाधार भएको दल नेपाली काङ्ग्रेस नै हो। उनले 5 दल बीचमै बाँडफाँडको समस्या भएका बेला तत्काल लोकतान्त्रिक समाजवादी पार्टी लोसोपालाई सरकारमा लैजाने वा गठबन्धनमा सामेल गर्न कठिनाई हुने उनले पनि औलाएका छन्। यदि हाम्रो गठबन्धन फुटेमा नेकपा एमालेको सरकार बन्ने महतको भनाइ छ।
दर्शक महानुभाव, त्यसगरी सरकारले अघि बढाएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 प्रमाणीकरण हुनेमा आशंका बढ्दो देखिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न 15 बुँदे सुझावसहित साउन 29 गते फिर्ता पठाएको विधेयक सरकारले फेरि जस्ताको त्यस्तै अगाडि बढाएपछि अल्पत्र हुने देखिएको हो। प्रतिनिधि सभाको कार्यकाल अन्तिम अवस्थामा पुगेका बेला सरकार र राष्ट्रपतिको कुरा बाजिएपछि अल्झने संकेत देखिएको छ। दुवै सदनबाट पारित गरेको गत साउन 14 गते प्रमाणीकरणका लागि पठाएको विधेयक फिर्ता गरिदिएकी थिइन्। सत्ता गठबन्धनका शीर्ष नेताहरूको सहमति अनुसार भदौ 2 गते बसेको प्रतिनिधि सभाको बैठकबाट पास गरेर राष्ट्रिय सभामा पठाइएको थियो। नेकपा एमालेको माग अनुसार मतदान प्रक्रियाबाट पास गराइएको विधेयकमा 135 जनाले पक्षमा र 60 जनाले विपक्षमा मतदान गरेका थिए। प्रतिनिधि सभाबाट फास्ट ट्र्याकमा अगाडि बढाइसकेको विधेयक राष्ट्रिय सभामा आएर रोकिएको छ। काङ्ग्रेस सांसद प्रदीप गिरीको निधनप्रतिको शोक प्रस्ताव पारित गरेर राष्ट्रिय सभाको बैठक भदौ 12 गतेसम्मका लागि स्थगित गरेपछि विधेयक अगाडि बढ्नेमा आशंका बढ्दै गएको छ। अब 12 गते बस्ने बैठकमा विधेयक पेश भए पनि संशोधन प्रस्ताव र छलफलमा समय लाग्ने भएकाले केही दिन अल्झिन्छ, तर संसदको कार्यअवधि असोज 1 गतेबाट सकिँदैछ। राष्ट्रिय सभाबाट पारित भएर गएपछि राष्ट्रपतिले संवैधानिक व्यवस्था अनुसार 15 दिनसम्म होल्ड पाउने व्यवस्था छ। तर 12 गतेपछि बस्ने राष्ट्रिय सभाको बैठकबाट पारित गराएर पठाए पनि राष्ट्रपतिले 15 दिन रोके संसदको कार्यकाल नै सकिने अवस्थामा पुग्नेछ। राष्ट्रपतिले जानकारहरूसँग परामर्शपछि पहिलोपटक फिर्ता पठाएकी थिइन्, तर सत्तापक्षले बहुमतको आडमा जस्ताको त्यस्तै पुनः फिर्ता पठाएपछि त्यसलाई रोक्न पाउने व्यवस्था नै छैन। दर्शक महानुभाव, त्यसगरी निर्वाचन आयोगले आउँदो मङ्सिर 4 गते तोकिएको प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्यको निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन चाहने राजनीतिक दललाई निवेदन पेश गर्न भनेको छ। निर्वाचन आयोगले आज बुधबार एक सूचना जारी गर्दै यही भदौ 10 गतेदेखि 12 गतेसम्म कार्यालय समयभित्र मुख्य निर्वाचन अधिकृतको कार्यालयमा निवेदन पेश गर्न भनेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम सञ्चालन गर्न मुख्य निर्वाचन अधिकृतको कार्यालय आयोगमै स्थापना भएको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्यको निर्वाचन प्रयोजनका लागि नेपालको संविधानको धारा 271 र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 48 वा दफा 49 बमोजिम आयोगमा दल दर्ता गर्नुपर्नेछ। आयोगले भनेको छ, समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन चाहने राजनीतिक दललाई 2079 साल भदौ 10 गतेदेखि 12 गतेसम्म कार्यालय समयभित्र मुख्य निर्वाचन अधिकृतको कार्यालयमा निवेदन दिनुपर्नेछ। निर्वाचन आयोगले गत साउन 22 गतेदेखि 31 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न आह्वान गर्दा 84वटा दल दर्ता भएका छन्। दर्तामध्ये 12वटा दलले तालमेल गरेर निर्वाचनमा प्रतिस्पर्धा गर्न 4वटा समूह बनाएका छन्। दर्ता दलमध्ये समानुपातिकतर्फ भाग लिन चाहने दलले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा निवेदन दिनुपर्ने निर्वाचन आयोगले जानकारी गराएको हो। दर्शक महानुभाव, त्यसगरी भोलिसम्म सिट बाँडफाँड टुङ्गो लगाउने तयारीमा सत्ता गठबन्धनका नेताहरू लागि परेका छन्। 9 भदौभित्र सहमति गर्ने गरी आज साँझ 5 बजे शीर्ष तहका नेताहरू छलफलमा जुट्दैछन्। मंगलबार साँझ छलफलमा जुटेका शीर्ष तहका नेताहरूबीच 9 भदौभित्र सहमति जुटाउने गरी छलफल अगाडि बढेको हो। कार्यदल स्तरबाट सिट बाँडफाँड टुङ्गो लाग्न नसकेपछि शीर्ष तहमा पुगेको एक साता यता निरन्तर छलफल भइरहेको छ र शीर्ष तहमा सिट बाँडफाँडको सन्दर्भमा सिट सङ्ख्यामा कुरा मिलेको छैन। कार्यदलले सिट बाँडफाँडको मापदण्ड भने तयार गरेको छ। यद्यपि उक्त मापदण्डमा 2074 को चुनावी परिणाम आधार मानेर त्यति बेला निर्वाचित सिट कायम राख्नुपर्ने माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाको अडानमा काङ्ग्रेस असन्तुष्ट रहँदै आएको छ। मंगलबार साँझको छलफलमा कार्यदलका संयोजक कृष्णप्रसाद सिटोला बिरामी भएका कारण उपस्थित भएका थिएनन्, जसले गर्दा बैठक निष्कर्षविहीन भएको थियो। आज साँझ 5 बजे पुनः शीर्ष तहका नेताहरू छलफलमा जुट्ने भएका छन्। प्रचण्ड चितवनबाट काठमाडौँ फर्किएपछि छलफल हुने बताइएको छ। आज प्रचण्ड आफ्नो गृह जिल्ला चितवनमा विभिन्न कार्यक्रममा सहभागी हुने कार्यतालिका रहेको छ। सचिवालयका अनुसार दिउँसो 2:30 बजेसम्म चितवन प्रचण्ड व्यस्त हुनेछन्। त्यसपछि काठमाडौँ फर्किने र साँझ शीर्ष नेताहरूको बैठकमा बालुवाटारमा सहभागी हुने तयारी रहेको छ। दर्शक महानुभाव, त्यसैगरी मदन भण्डारी लोकमार्ग अन्तर्गत चौदण्डी गढी नगरपालिका 3 बदेलपानी र बेलका नगरपालिका 5 सुपाडे बीचमा पर्ने देउराली जङ्गलमा कार्टुनमा तार बाँधिएको अवस्थामा शङ्कास्पद वस्तु फेला परेको छ। नेतृविक्रम चन्द विप्लव नेतृत्वको नेकपा लगायत 4 राजनीतिक पार्टीहरूले गरेको संयुक्त नेपाल बन्दमा शङ्कास्पद वस्तु फेला परेको हो। मदन भण्डारी लोकमार्गमै शङ्कास्पद वस्तु फेला परेको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख एसपी ज्ञानेन्द्र फुयालले सडक छेउमा विद्युतको तार जोडिएको कार्टुन भेटिएको वस्तु के हो भन्ने बुझ्न र बम भए डिस्पोज गर्न नेपाली सेनाको डिस्पोजल टोली घटनास्थल पठाइएको जानकारी दिएका छन्। सडक छेउमा शङ्कास्पद वस्तु भेटिएको जानकारी आए लगतै नेपाली सेनाको बोक्से स्थित गढबाट बम डिस्पोजल टोलीले घटनास्थल पठाएका थिए। शङ्कास्पद वस्तुमा बम वा अन्य विस्फोटक पदार्थ के हो यकिन गर्न टोली परिचालन गरिएको छ। विप्लव नेतृत्वको नेकपाले 2077 फागुन 21 गते तत्कालीन सरकारसँग गरेको तीन बुँदे सहमति कार्यान्वयन नगरेको राष्ट्रघाती अमेरिकन परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC pass गरेको तथा अमेरिकाकै स्टेट पार्टनरसिप प्रोग्राम SPP लागू गर्न खोजेको भन्दै अन्य तीन राजनीतिक दलहरूसँगको सहकार्यमा मंगलबार पुरै नेपाल बन्दको आह्वान गरेको थियो। नेपाल बन्दले देशका विभिन्न ठाउँहरू प्रभावित बनेका थिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयकलाई राष्ट्रघाती भन्नु पाखण्ड बाहेक अरू केही पनि नभएको बताएका छन्। चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रचण्डले सो कुरा बताएका हुन्। आमा बुबा दुवै नेपालको नागरिक भएका छोराछोरीले नागरिकता नपाएको समस्या समाधान मात्र अहिलेको विधेयकको मूल सार हो। प्रचण्डले भने यसलाई राष्ट्रघाती भन्नु पाखण्डी बाहेक अरू केही पनि होइन। अहिले राष्ट्रिय सभामा रहेको र त्यहाँबाट पारित भएपछि पुनः राष्ट्रपति कार्यालय प्रमाणीकरणका लागि जाने उनले बताएका छन्। यसलाई जुन किसिमले प्रचार गरिएको छ गलत ढङ्ग र गलत उद्देश्यले प्रचार गरिएको छ। उक्त विधेयक केपी ओली प्रधानमन्त्री हुँदा ल्याएको पनि उनले स्मरण गरेका छन्। यो त्यही विधेयक हो जो केपी ओली प्रधानमन्त्री हुँदा अध्यादेशको रूपमा लगिएको थियो। प्रचण्डले भने त्यही मान्छे अध्यादेशको रूपमा पोहोर साल लगेका थिए, त्यही विधेयक अहिले संसदमा ल्याउँदा राष्ट्रघाती भन्नु जस्तो अनैतिकता अरू केही पनि हुन सक्दैन। त्यति बेला राज्य व्यवस्था समितिले सदनमा प्रस्ताव लान आग्रह गर्दा ओली नै नमानेको प्रचण्डको जिकिर छ। प्रचार गर्नेहरूले पहिला 7 वर्षे अङ्गीकृतको प्रावधान पारित भएर गएको थियो, म पनि अध्यक्ष थिएँ। राज्य व्यवस्थाको प्रस्ताव सदनमा लैजाऊ भन्दा नमान्ने केपी ओली र एमाले गुट नै हो। उनले भने अध्यादेश लाने पनि केपी ओली नै हो। यति छर्लङ्ग कुरामा पनि नेपालका जनता बुद्धि नभएका छन्। राष्ट्रवादको मुखुन्डो लगाएर भोल माग्न सकिन्छ कि भन्ने दुस्साहस जुन भएको छ, मलाई लाग्छ नेपाली जनता सचेत भइसकेका छन्। यस्ता पाखण्डी प्रचारबाट कोही भ्रमित नहुनुहोला। नेकपा एमाले नागरिकता विधेयकलाई लिएर भोट साट्न खोजेको समेत आरोप लगाएका छन्। एमाले अध्यक्ष ओलीको दोहोरो चरित्रले राजनीतिमा लज्जास्पद भएको पनि प्रचण्डको भनाइ छ।